हामी आइसकेपछि वडा नम्बर 1 को भवन हामी निर्माण गर्यौँ। यस वर्ष 2 र 5 को भवन निर्माण सम्पन्न भइसकेका छन् र यही वर्ष र आगामी वर्षसम्म हामीले 3 र 4 को वडा कार्यालय सम्पन्न गरेपछि हाम्रा सबै पालिकाका प्रशासनिक कार्यहरू, वडाका कार्यहरू आफ्नैबाट हुनेछन् भने हामीले हाम्रो प्रशासनिक भवनको लागि अघिल्लो कार्यपालिकाकै अन्तिम वर्षमा ठेक्का टेन्डर भएको आयोजना सम्पन्न हुने चरणमा छ। सम्भवतः यही आर्थिक वर्षभित्र हामी आफ्नै प्रशासनिक भवनमा सञ्चालन हुनेछौँ। किलो नै भन्नुपर्छ, नेपाल सरकारले सुरु गरेका 15 बेडका आधारभूत अस्पतालहरूमध्ये समयमै सम्पन्न हुने हाम्रो आधारभूत अस्पताल थियो। हामीले एक वर्षदेखि त्यसको भित्री बाहिरी म्यानेजमेन्टमा केही समय खर्च गरेर गएको असोज 29 गतेदेखि हामीले अस्पताललाई करिब पूर्ण रूपमा सञ्चालनमा ल्याएका छौँ। हामी बत्तीका हिसाबले हाम्रो उज्यालो पालिका घोषणा गर्ने अन्तिम चरणमा पुगेको छ। नागरिकहरूलाई प्रत्यक्ष राहत दिने हिसाबले हामीले विपन्न नागरिकहरूलाई विद्युत मिटरमा पुरै निशुल्क बनाएर हामीले सामुदायिक विद्युतीकरण उपभोक्ता समूहसँगको साझेदारीमा सबै नागरिकहरूका घरमा विद्युतको पहुँच पुर्याएका छौँ। विद्यार्थीहरूको सङ्ख्या घट्दै गइरहेको र स्रोतहरू सीमित हुँदै गएका कारणले सङ्घ सरकारसँग समन्वय गरेर हामीले साझेदारी गर्ने नीति त्यो खालको ऐन ल्याउन पनि हामी अनुरोध गर्छौँ, किनभने सामुदायिक क्याम्पसहरूको लगानीलाई मलेपले पटक पटक बेरोजु भनिराख्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेको छ।